नेपाली जमिन कब्जा गरेर भारतले ठूलो गल्ती गरेको पाकिस्तानी मिडियाको दाबी। यो मामिलामा चीनले पनि नेपाललाई अन्याय गरेको बतायो। कालापानी मात्र नभएर नालापानी पनि नेपालकै भएको गरियो दाबी। आसन्न हुने भनिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण रद्द गराउन मोदीलाई भारतीय मिडियाको आग्रह। ओलीले अन्तर्राष्ट्रिय रूपमै भारतको बेइज्जत गराउन भारत आउन लागेको गरियो दाबी। ओलीले मोदीसँग लिपुलेक र लिम्पियाधुरा माग्ने भएकाले भारत सजग रहनुपर्ने दियो सुझाव। विदेशी नागरिक सम्बन्धी भारतको नयाँ नियमले नेपाली नागरिक अप्ठ्यारोमा परे। 40 लाख भन्दा बढी नेपालीलाई डिपोर्ट गर्ने नियम बनायो। नेपालीलाई भारत प्रवेशमा ठूलो अवरोध खडा। भारतीय नागरिक भने निर्बाध रूपमा नेपाल छिर्दै। पाकिस्तान विरुद्ध भारतले पानीलाई बनायो ठूलो हतियार। पाकिस्तानमा सयौं मानिसहरूको मृत्यु, लाखौं नागरिक विस्थापित। भारतले 2 महिनाभित्रै अमेरिकासँग माफी माग्ने अमेरिकी अर्थमन्त्रीको दाबी। अमेरिकासँगको सम्बन्ध निकै राम्रो रहेको मोदीको प्रतिक्रिया। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको फेसबुक स्ट्याटसमा बालेन शाहले गरे कमेन्ट। कुन भिपिएन प्रयोग गर्नुभयो भनेर सोधे। बालेनको उक्त कमेन्ट बन्यो भाइरल। भेनेजुएला नजिक तैनात आफ्ना युद्धपोतको माथिबाट फाइटर जेट उडाइएमा मिसाइल हानेर खसालिदिने ट्रम्पको चेतावनी। यदि त्यसो गरिए युद्ध घोषणा गर्ने भेनेजुएलाको जवाफ। युक्रेनसँगको युद्धविरामपछि युक्रेनमा सुरक्षा बल तैनात गर्ने पश्चिमा देशहरूको निर्णयको पुटिनले गरे ठाडै अस्वीकार। यदि त्यसो गरिए फेरि सबैलाई एकै च्यान बनाइदिने दिए चेतावनी। नेपालमा सामाजिक सञ्जाल बन्द भएपछि फ्रान्सको दूतावासले देखायो चासो। अमेरिकामा प्रहरीले ब्याट्री कारखानामा छापा मार्दा 300 भन्दा बढी आप्रवासी पक्राउ। र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङले अङ्ग प्रत्यारोपण गरेर 150 वर्ष बाँच्न सम्भव छ त? बेजिङमा यो बारेमा दुई नेताबीच के के छलफल भयो त? यसबारेको जानकारी लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। पाकिस्तानका एक पत्रकारले कालापानी, लिपुलेक र लिम्पियाधुरामा भारत र चीनले गरेको सहमति नेपालका लागि निकै अन्यायपूर्ण भएको बताएका छन्। उनले ऐतिहासिक सन्धि तथा विभिन्न दस्तावेजहरूले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै भएको दाबी गर्दै भारत यो क्षेत्रमा आफ्नो दादागिरीबाट ब्याक हुनुपर्ने बताएका छन्।
आखिर कैसे संभव हो सकता है? जिसका जमीन है उसी से बिना पूछे दो बड़े देश मिलकर ऐसा गलत कार्य करें, इसे मैं गलत कहना ही चाहूंगा। दूसरे लोग इस पर समाचार बनाएं या न बनाएं, लेकिन मैं अपने आप को भारत और चीन की आलोचना करने से रोक नहीं सका। भारत और चीन द्वारा आपसी स्वार्थ सिद्ध के लिए नेपाल के भूभाग, लिपुलेख और लिम्पियाधुरा जैसे संवेदनशील हिस्सों में बिना नेपाल की अनुमति के सड़क निर्माण समझौता करना न केवल अंतर्राष्ट्रीय कानून का उल्लंघन है, बल्कि नेपाल जैसे छोटे मगर गर्वीले देश की संप्रभुता और स्वाभिमान पर सीधा प्रहार है और इस प्रकार का कदम किसी भी दृष्टिकोण से न्याय संगत नहीं ठहराया जा सकता। नेपाल की भूमि प्राचीन ग्रंथों, ऐतिहासिक नक्शों और सैनिक शौर्य से प्रमाणित है, जहां अमर सिंह थापा, भक्ति थापा और बलभद्र कुंवर जैसे योद्धाओं ने अपने लहू से माटी की रक्षा की थी।
भारतका एकजना पत्रकारले आसन्न हुने भनिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण रद्द हुनुपर्ने बताएका छन्। उनले नेपालका ओलीले भारतमै आएर भारतसँग कालापानी, लिपुलेक र लिम्पियाधुरा माग्ने भएकाले उनलाई भारतको भ्रमण नै गर्न नदिनुपर्ने बताएका छन्। यसले भारतको अन्तर्राष्ट्रिय स्तरमा बेइज्जती हुने भएकाले भारतको भ्रमण गर्न नदिनको लागि उनले त्यहाँको नरेन्द्र मोदी सरकारलाई आग्रह गरेका छन्।
केपी शर्मा ओली को भारत आने से रोकना ही होगा। वो यहां हाथ मिलाने नहीं, हिंदुस्तान की आंखों में आंखें डालकर हमारे ही घर में हमारी संप्रभुता को ललकारने आ रहा है। कल्पना कीजिए उस मंजर की जब दुनिया के सैकड़ों कैमरों के सामने वो प्रधानमंत्री मोदी से लिपुलेख का हिसाब मांगेगा। उसका सबसे बड़ा हथियार डिप्लोमेसी नहीं, उसका अहंकार और उसके पीछे खड़े अंतर्राष्ट्रीय कैमरे होंगे। अगर ओली दिल्ली आ गए तो वो हमारे ही मैदान पर हमारे ही खिलाफ गोल कर जाएंगे। उस एक पल में वो एक ऐसी मनोवैज्ञानिक जीत हासिल कर लेगा जिसकी भरपाई सालों तक नहीं हो पाएगी। वो दुनिया को यह संदेश देगा कि भारत को उसी के घर में घुसकर चुनौती दी जा सकती है।
इसलिए इससे पहले कि ये शिकारी हमारे ही घर में घुसकर हमारा शिकार करे, इस दौरे को हर कीमत पर रोकना होगा, हर कीमत पर।
रोजगारीको लागि भारतमा मजदुरी गर्न जाने नेपालीका लागि भारतले कडा नियम बनाएको छ र उनीहरूलाई तुरुन्तै डिपोर्ट गर्नुपर्ने नियम बनाएको छ, जसका कारण 40 लाख भन्दा बढी नेपालीहरू प्रत्यक्ष रूपमा प्रभावित हुने बताइएको छ। भारतले नेपालीहरूलाई भारत प्रवेशमा पासपोर्ट लगायतका विभिन्न कडा नियमहरू ल्याउन लागेको हो। उक्त नियमले नेपालीहरू निकै प्रभावित हुने देखिएको छ। तर भारतबाट भने दैनिक हजारौं भारतीय नागरिकहरू बिना अवरोध नेपाल छिरिरहेका छन्। उनीहरूलाई के गर्ने भन्ने बारेमा भने नेपालले छलफल त के कल्पना पनि गरेको छैन।
साथीहरू, तपाईले थाहा पाउनुभयो, भारतले अबदेखि बिना कागजात नेपाल भारत सीमा हुँदै पस्ने नेपालीलाई तुरन्त डिपोर्ट गर्ने नियम लागू गरेको छ। 1 सेप्टेम्बरदेखि लागू भएको यो कानूनले 5 वर्षसम्म जेल र 5 लाख रुपैयाँसम्म जरिवाना तिर्नुपर्ने व्यवस्था गरेको छ। विशेषज्ञहरू भन्छन्, यसले रोजगारी, शिक्षा र स्वास्थ्यका लागि भारत जाने करिब 40 लाख नेपाली प्रत्यक्ष प्रभावित हुनेछन्। तपाईलाई के लाग्छ, यो निर्णय न्यायसंगत हो?
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको फेसबुक पोस्टमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले व्यङ्ग्यात्मक कमेन्ट गरेका छन्। सुनसरीको भोकराहा नरसिंह गाउँपालिकामा भएको पार्टीको कार्यक्रममा सम्बोधन गरेको विषय देउवाले फेसबुकमा पोस्ट गरेका थिए। देउवाको उक्त पोस्टमा बालेनले लेखेका छन्, यो पोस्ट कुन भिपिएनबाट हो? यो भिपिएन नेपाली हो कि विदेशी हो? साह्रै गाह्रो हुने रहेछ भिपिएनबाट चलाउन त। उनले व्यङ्ग्यात्मक शैलीमा देउवालाई कमेन्ट गरेका हुन्। उनको कमेन्ट यति बेला निकै भाइरल भइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका लडाकु विमानहरूले अमेरिकी नौसेना जहाजहरूमाथि उडेर अमेरिकालाई खतरा बनाएमा गोली हानी खसालिदिने चेतावनी दिएका छन्। अमेरिकी अधिकारीहरूले बीबीसीको साझेदार सीबीएस न्युजलाई बताए अनुसार भेनेजुएलाले लगातार 2 दिनसम्म दक्षिण अमेरिकाको तटीय क्षेत्रमा अमेरिकी जहाज नजिकै सैन्य विमान उडाएको थियो। ट्रम्पको यो बयान यसपछि आएको हो। वास्तवमा भेनेजुएलाबाट आउँदै गरेको जहाजमा लागु औषध ल्याइँदै गरेको केही रिपोर्टहरू आएका थिए। यसलाई एउटा गिरोहले चलाउँदै थियो। यसपछि अमेरिकी सेनाको आक्रमणमा जहाजमा रहेका 11 जनाको मृत्यु भएको थियो। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले अमेरिकाले आफ्नो देशमाथि लगाएको आरोप सत्य नभएको बताएका छन्। दुई देशबीचको मतभेदको समाधान सैन्य द्वन्द्व होइन। संयुक्त राज्य अमेरिकाले 10वटा F-35 लडाकु विमानहरू प्युर्टो रिकोमा पठाउँदैछ, व्हाइट हाउसले शुक्रबार भनेको छ। ट्रम्प लामो समयदेखि मदुरोको आलोचक रहँदै आएका छन्। अगस्टमा अमेरिकी राष्ट्रपतिले भेनेजुएलाका राष्ट्रपतिलाई पक्राउ गर्न मद्दत गर्ने जानकारीको लागि पुरस्कार दोब्बर गरेर $5 करोड पुर्याएका छन्। उनले मादुरोलाई विश्वको सबैभन्दा ठूलो लागु औषध तस्करमध्ये एक भएको आरोप लगाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो व्यक्तिगत मित्रतालाई दोहोऱ्याएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शनिबार नयाँ दिल्ली र वासिङटन बीच अझै पनि निकै सकारात्मक सम्बन्ध रहेको दावी गरेका छन्। नयाँ दिल्लीले रुसी तेल किनेर युक्रेनमाथि मस्कोले गरेको घातक आक्रमणलाई बढावा दिएको आरोप लगाउँदै वासिङटनले भारतीय आयातमा 50% सम्म कर लगाएपछि उत्पन्न तनावका बीच मोदीको यस्तो भनाइ आएको हो। राष्ट्रपति ट्रम्प र भारतीय प्रधानमन्त्री मोदीबीच अमेरिकी राष्ट्रपतिको पहिलो कार्यकालदेखि नै बलियो सम्बन्ध रहँदै आएको छ। राष्ट्रपति ट्रम्पको भावना र हाम्रो सम्बन्धको सकारात्मक मूल्याङ्कनको गहिरो प्रशंसा र पूर्ण रूपमा मूल्याङ्कन गरियोस्, मोदीले एक्समा लेखेका छन्। भारत र संयुक्त राज्य अमेरिकाबीच धेरै सकारात्मक र व्यापक अग्रगामी र विश्वव्यापी रणनीतिक साझेदारी रहेको छ, उनले भनेका छन्। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले पत्रकारसँग कुरा गर्दै आफू सधैँ मोदीको मित्र रहने बताएका थिए। अमेरिका र दक्षिण अमेरिकी देश भेनेजुएलाबीच तनाव बढ्दै गएको छ। बिहिबार क्यारिबियन सागरमा भेनेजुएलाका दुई F-16 लडाकु विमानहरूले अमेरिकी युद्धपोत युएसए जेसन डनहममाथि हुँदै उडान भरेको न्युयोर्क टाइम्सले जनाएको छ। अमेरिकाले उक्त कदमको आलोचना गर्दै भेनेजुएला आफ्नो शक्ति देखाउन खोजिरहेको आरोप लगाएको छ। अमेरिकी रक्षा विभागले भेनेजुएलालाई चेतावनी दिँदै भनेको छ, यदि भविष्यमा यस्तो कुनै उत्तेजक कार्य गरे परिणाम भोग्न तयार रहनु। डनहम एक निर्देशित मिसाइल विनाशक युद्धपोत हो जुन अमेरिकाले गत हप्ता भेनेजुएला नजिकै तैनाथ गरेको थियो। अमेरिकाका अनुसार यो जहाज लागु औषध र आपराधिक संगठनहरूलाई लक्षित गर्न तैनाथ गरिएको हो। घटनापछि पेन्टागनले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै चेतावनी दिएको छ, यदि भेनेजुएला चलाउने कार्टेलहरूले अमेरिकी सेनाको लागु औषध विरोधी र आतंकवाद विरोधी अभियानमा बाधा पुर्याउने प्रयास गरेमा गम्भीर परिणाम भोग्नुपर्नेछ। 40 वर्षअघि अमेरिका र भेनेजुएलाको सम्बन्ध निकै राम्रो थियो। सन् 1982मा भेनेजुएलाले र अमेरिकी कम्पनी लकहिड मार्टिनले बनाएका 24वटा F-16 लडाकु विमान किन्नको लागि सम्झौतामा हस्ताक्षर गरेका थिए। ती विमानहरू सन् 1982 र 1985को बीचमा डेलिभर भएको थियो। यो पहिलो पटक थियो जब ल्याटिन अमेरिकी देशलाई F-16 दिएको थियो। सुरुमा यी विमानहरूको मर्मत सम्भार र स्तर उन्नति पनि अमेरिकाले नै गर्दै आएको थियो। सन् 2000 पछि जब ह्युगो चाभेज र त्यसपछि निकोलस मादुरो भेनेजुएलाको सत्तामा आए, अमेरिकासँगको सम्बन्ध बिग्रियो। अमेरिकाले सन् 2006मा भेनेजुएलामाथि हतियार प्रतिबन्ध लगाएको थियो, जसका कारण भेनेजुएलाले अब आफ्ना F-16को लागि अमेरिकी स्पेयर पार्ट्स किन्न सकेन। फलस्वरूप धेरैजसो F-16 जेटहरू बिस्तारै बिग्रदै गएका छन् र तिनीहरूको प्रयोग सीमित भएको छ। आधिकारिक रूपमा भेनेजुएलासँग अहिले 5 देखि 6वटा उडान गर्न सक्षम F-16 रहेका छन्। बाँकी या त भण्डारणमा रहेका छन् या त रद्दी बनेका छन्। भेनेजुएलाले पनि तिनीहरूलाई अपग्रेड गर्न रुस र इरानबाट मद्दत लिने प्रयास गरेको थियो, तर F-16 अमेरिकी प्रविधि हो, त्यसैले यसलाई पूर्ण रूपमा अपग्रेड गर्न सकेन। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले लागू औषध तस्करहरूलाई नियन्त्रण गर्न भेनेजुएलाको नजिक नौसेना अपरेसन सुरु गरेको छ, जसकारण दुई देशबीचको सम्बन्ध झनै तनावपूर्ण बनेको छ। ट्रम्प प्रशासनले राष्ट्रपति मदुरोलाई लागू औषध तस्करहरूसँग मिलेर काम गरेको र उनीहरूको सहयोगमा अमेरिका र यसका क्षेत्रहरूमा लागू औषध तस्करी गरेको आरोप लगाएको छ। अमेरिकाले मदुरोको गिरफ्तारीको लागि पुरस्कार राशि बढाएर $5 करोड पुर्याएको छ। यद्यपि भेनेजुएला सरकारले यी आरोपहरूलाई पूर्ण रूपमा अस्वीकार गरेको छ र कुनै पनि सम्बन्धलाई अस्वीकार गरेको छ। गत हप्ता जब अमेरिकाले भेनेजुएलाको तटमा आफ्नो युद्धपोत पठायो, मदुरोले यसलाई आपराधिक र रक्तपातपूर्ण खतरा भने। मदुरोले बारम्बार भनेका छन्, क्यारिबियन सागरमा अमेरिकी नौसेनाको उपस्थिति मेरो शासन परिवर्तन गर्ने प्रयास हो। यदि अमेरिकाले आक्रमण गर्यो भने देशलाई सङ्गठित गर्नेछु र बदला लिनेछु। यसअघि मङ्गलबार अमेरिकी सेनाले क्यारिबियनमा हवाई आक्रमणमा एउटा स्पीडबोट ध्वस्त पारेको थियो। ट्रम्पले उक्त डुङ्गा मदुरोसँग सम्बन्धित आपराधिक सङ्गठनको भएको र त्यसमा सवार 11 जनाको मृत्यु भएको दावी गरेका थिए। भेनेजुएलाले यसको आलोचना गरेको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा युद्धविराम लागू भएको भोलिपल्टै पश्चिमी मुलुकहरूले प्रस्ताव गरेको सुरक्षा सुनिश्चितता बल घटाउने योजनालाई अस्वीकार गरेका छन्। युक्रेनलाई सुरक्षा ग्यारेन्टी दिने योजना स्वरूप पेरिसमा भएको शिखर सम्मेलनपछि पुटिनबाट यस्तो अभिव्यक्ति आएको हो। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले युक्रेनका 26 सहयोगी राष्ट्रहरूले युद्ध रोकिए लगत्तै स्थल, जल वा हवाई मार्गबाट सैनिक खटाएर सुरक्षा दिने सङ्कल्प गरेका बताएका छन्, तर उनले कुन कुन देश संलग्न हुनेछन् भन्ने खुलाएका छैनन्। पुटिनले यस्तो पहललाई निरुत्साहित गर्न चेतावनी दिँदै युक्रेनमा पठाइने कुनै पनि विदेशी सेना वैध निशाना हुने बताएका छन्। अहिलेका लागि युद्धविराम हुने सम्भावना धेरै कम देखिन्छ। गत महिनामा अलास्कामा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीचको शिखर बैठकपछि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटवार्ता र सम्भावित शान्ति सम्झौता हुने आशा बढेको थियो। तर शुक्रबार पुटिनले भने आफू युक्रेनी नेतासँग सम्पर्कमा आउन तयार भए पनि त्यसमा धेरै अर्थ नदेख्ने बताएका छन्। उनले भनेका छन्, किनभने प्रमुख मुद्दाहरूमा युक्रेनी पक्षसँग सहमति गर्नु लगभग असम्भव रहेको छ। पछिल्लो 3 वर्षमा दोस्रो पटक पाकिस्तानको उत्तरी र पन्जाब प्रान्तमा विनाशकारी मनसुन बाढीले ठूलो क्षति पुर्याएको छ। यसले गाउँहरू डुबाएको छ, खेतीयोग्य जमिन नष्ट गरेको छ, लाखौं मानिस विस्थापित भएका छन् र सयौंको ज्यान गएको छ। यो वर्ष पाकिस्तानको कट्टर प्रतिद्वन्द्वी र आणविक हतियार सम्पन्न छिमेकी भारत पनि यसको चपेटामा परेको छ। यसले उत्तरी राज्यहरू हिमाचल प्रदेश, उत्तराखण्ड र भारतीय पन्जाबमा भारी मनसुन वर्षाका कारण व्यापक बाढी आएको छ, जसले दुवैतर्फका नदीहरूमा पानीको सतह बढाएको छ। पाकिस्तानी अधिकारीका अनुसार मनसुन सिजन सुरु भएदेखि अर्थात् जुनको अन्त्यदेखि राष्ट्रिय स्तरमा कम्तीमा 884 जनाको मृत्यु भएको छ, जसमध्ये 220 भन्दा बढी पन्जाबका हुन्। भारततर्फ मृतकको संख्या 100 भन्दा बढी पुगेको छ, जसमध्ये भारतीय पन्जाबमा 30 भन्दा बढीको मृत्यु भएको छ। तर साझा पीडाले छिमेकीहरूलाई नजिक ल्याएको छैन। भारतसँग जोडिएको पाकिस्तानको पन्जाबमा सङ्घीय मन्त्री असहमान इकबालले दिल्लीले समयमै चेतावनी नदिई जानाजानी बाँधबाट अतिरिक्त पानी छोडेको आरोप लगाएका छन्। भारतले पानीलाई हतियारको रूपमा प्रयोग गर्न सुरु गरेको छ र पन्जाबमा ठूलो बाढी निम्त्याएको छ, इकबालले गत महिना भने। उनले रावी, सतलज र चिनाब नदीहरूमा पानी छोडिएको कुरा उल्लेख गरे।
यी सबै नदीहरूको उद्गम भारतमा भएर पाकिस्तानतर्फ बग्छन्। भारतलाई होच्याउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको लय समात्दै अमेरिकी अर्थ सचिव होवार्ड लुटनिकले भारत अमेरिकासँग वार्ताको टेबलमा आएर 2 महिनामै माफी माग्ने बताएका छन्। अमेरिकाको एक टेलिभिजन च्यानलकी पत्रकारले के भारतलाई लगाइएको भन्सार कर घटाउनेमा केही हुँदैछ भन्ने प्रश्नमा अर्थ सचिवले यस्तो बताएका हुन्। क्यानाडाले अमेरिकालाई भन्सार करमा प्रतिकार गर्न खोज्दा जीडीपी नकारात्मक भएको, बेरोजगार दर बढेको भन्दै भारतलाई पनि त्यस्तै हुन सक्ने उदाहरण दिँदै उनले अन्तर्वार्तामा भनेका छन्, 2 महिना हाराहारीमै भारत वार्ताको टेबलमा आउनेछ र माफी माग्नेछ। उनीहरूले डोनाल्ड ट्रम्पसँग सम्झौता गर्न प्रयास गर्नेछन्। मोदीसँग कसरी डिल गर्ने भन्ने कुरा डोनाल्ड ट्रम्पको डेस्कले गर्नेछ। नेपालमा सरकारले बिहिबारबाट सरकारी निकायमा सूचीकरणमा नआएका सामाजिक सञ्जालका माध्यमहरू निष्क्रिय गरेसँगै फ्रान्सको नेपालमा रहेको राजदूतावासले चासो देखाएको छ। दूतावासले नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सामाजिक सूचनालाई साझा गरेर आफ्ना नागरिकलाई सचेत गराएको छ। भनेको छ, नेपाल सरकारले हालसालै सामाजिक सञ्जालको प्रयोगका बारेमा ल्याएको नियमन बारेमा हामी तपाईँको ध्यान आकृष्ट गर्न चाहन्छौँ। फ्रान्सेली भाषामा लेखेर दूतावासले यस्तो जानकारी दिएको छ। दूतावासले 26 सामाजिक सञ्जाल निष्क्रिय हुने बारे पनि अर्को पोस्ट गरेर जानकारी दिएको छ। जानकारी गर्ने क्रममा ट्राभल टिप्स भनेर सूचित गरिएको छ। अमेरिकाको जर्जिया राज्यमा निर्माणाधीन हुन्डाई र एलजी इनर्जी सोल्युसनको संयुक्त ब्याट्री कारखानामा अमेरिकी आप्रवासन अधिकारीले छापा मारेर 300 आप्रवासीलाई पक्राउ गरेका छन्। पक्राउ परेका सबै दक्षिण कोरियाली नागरिक भएको बताइएको छ। शनिबार सियोलमा रहेको विदेश मन्त्रालयले यसको पुष्टि गरेको हो। विदेश मन्त्री चो ह्युनले सियोलमा आयोजित आपतकालीन बैठकमा बताए अनुसार कुल 475 जना पक्राउ परेका मध्ये 300 भन्दा बढी हाम्रो देशका नागरिक रहेको विश्वास गरिएको छ। कानुनी उल्लङ्घनका आधारमा छापा मारिएको थियो। अमेरिकी होमल्यान्ड सेक्युरिटी विभागका विशेष एजेन्ट स्टिभन श्राङ्कका अनुसार यो छापा बिहिबार एलाबेन सहरमा रहेको हुन्डाई एलजीको संयुक्त कारखानामा गम्भीर सङ्घीय अपराध र अवैध रोजगार सम्बन्धी आरोपको अनुसन्धानका क्रममा गरिएको हो। यो सामान्य आप्रवासन छापा होइन, श्र्याङ्कले भनेका छन्। यो धेरै महिना लामो आपराधिक अनुसन्धानको नतिजा हो। के अङ्ग प्रत्यारोपणको मद्दतबाट अमरत्व प्राप्त गर्न सम्भव रहेको छ? यो साता बेजिङमा आयोजित सैन्य परेडमा सहभागी हुने क्रममा भेट हुँदा चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच भएको आपसी वार्तालापमा अप्रत्याशित रूपमा यो वार्तामा चर्चा भयो। पुटिनले बोलेको कुरालाई अनुवादकले चिनिया म्यान्डरिन भाषामा उल्था गर्दै सीलाई कसरी मानव अङ्गहरू पटक पटक प्रत्यारोपण गर्न सकिन्छ र त्यसले उमेर छिप्पिए पनि मानिसलाई झन्झन युवा हुन सघाउँछ अनि सायद बुढ्यौलीलाई अनिश्चितकालसम्म पर धकेल्न सक्छ भनेर बताएका थिए। यो शताब्दीभित्र मानिसहरू 150 वर्षसम्म बाँच्न सक्नेछन् भनेर प्रक्षेपण गरिएको छ, उनले भने। ती दुई नेताहरूको मुस्कान र हाँसोले उनीहरूले ठट्यौली शैलीमा उक्त कुराकानी गरेको जस्तो लाग्दथ्यो। तर के उनीहरूले चर्चा गरेको कुरा साँच्चैकै सम्भव छ? हामी किन मर्छौँ? के अमरत्व सम्भव छ? अङ्ग प्रत्यारोपणले वास्तवमा धेरै जीवन जोगाउँछ। युकेमा मात्रै गत 30 वर्षमा 1 लाख मानिसको ज्यान जोगाउन सकिएको एनएचएस ब्लड एन्ड ट्रान्सप्लान्टले जनाएको छ। औषधि विज्ञान तथा प्रविधिमा भएको निरन्तर विकासले प्रत्यारोपित अङ्गहरू झन्झन लामो समय काम गर्न सक्ने भएका छन्। कतिपय बिरामीहरूमा गरिएको मृगौला प्रत्यारोपणले 50 वर्षभन्दा धेरै समयसम्म काम गरिरहेको पाइएको छ। अङ्ग कति लामो समय टिक्छ भन्ने विषय अङ्गदाता तथा ग्रहण गर्ने दुवै कति स्वस्थ छन् भन्नेमा निर्भर हुन्छ। साथै प्रत्यारोपणपछि त्यसको हेरचाह कसरी गरिएको छ भन्नेमा पनि भर पर्छ। उदाहरणका लागि यदि तपाईँले जीवित दाताबाट नयाँ मृगौला लिनुहुन्छ भने त्यसले 20 देखि 25 वर्ष काम गर्ने तपाईँको अपेक्षा रहला। यदि मृत दाताबाट लिनुहुन्छ भने 15 देखि 20 वर्षसम्म काम गर्ला। अङ्गको प्रकारले पनि यो विषय निर्देशित गर्दछ। कलेजो 20 वर्षसम्म टिक्न सक्छ भने मुटु 15 वर्ष अनि फोक्सो 10 वर्ष टिक्न सक्ने जर्नल अफ मेडिकल इकोनोमिक्समा प्रकाशित अध्ययनमा उल्लेख रहेको छ। पुटिन र सीले सायद एकभन्दा धेरै अङ्गको अनि पटक पटक प्रत्यारोपणका कुरा गरेका होलान्, तर शल्यक्रिया गर्नु भनेको निकै जटिल र जोखिमपूर्ण काम हो। हरेक पटक शल्यक्रिया गर्दा तपाईँ खतरासँग जुझ्नुहुनेछ। अहिलेको सन्दर्भमा अङ्ग प्रत्यारोपण ग्रहण गर्ने बिरामीले कडा औषधिहरू जीवनभर खाइरहनुपर्छ। इम्युनोसप्रेसेन्ट भनिने ती औषधिले तपाईँको शरीरलाई अर्को शरीरको अङ्ग अस्वीकार गर्नबाट रोक्छ अनि उच्च रक्तचाप तथा सङ्क्रमणका बढ्दा जोखिम जस्ता यस्ता अन्य दुष्प्रभाव पनि रहन्छन्। शरीरले अस्वीकार गर्नु भनेको चाहिँ के हो भने अन्य व्यक्तिको अङ्गलाई तपाईँको शरीरले बाह्य तत्त्व भन्ने बुझेर आक्रमण गर्न सक्दछ। औषधि लिँदा पनि कहिलेकाहीँ यस्तो भइहाल्छ। इजरायली सेनाले शुक्रबार गाजा सहरमा गरेको हवाई आक्रमणमा कम्तीमा 7 बालबालिकासहित 50 जना भन्दा बढी प्यालेस्टाइनीको ज्यान गएको छ। उत्तरी गाजाको सहरी केन्द्रमा इजरायलको आक्रमण शनिबार बिहानसम्म पनि जारी रहेको र प्यालेस्टाइनीहरूको घरमा समेत घातक हमला भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा देखिएको छ। गाजा सहरमा एउटा गगनचुम्बी भवन ध्वस्त पार्ने इजरायली आक्रमणले यो क्षेत्रमा जातीय अन्त्यको अभियान सुरु भएको त्रास फैलिएको छ। बढ्दो हिंसाप्रति अन्तर्राष्ट्रिय समुदायले गम्भीर चिन्ता व्यक्त गरेको छ। यसै सन्दर्भमा एमनेस्टी इन्टरनेसनलले इजरायलको बढ्दो आक्रमणले प्यालेस्टाइनीहरूका लागि विनाशकारी र अपरिवर्तनीय परिणाम ल्याउने चेतावनी दिएको छ भने विश्व स्वास्थ्य सङ्गठन WHOका प्रमुख टेड्रोस आधानोम गोब्रियसले गाजामा भोकमरीका कारण मानिसहरूको मृत्यु भएको भन्दै यो विपत्ति रोक्न इजरायललाई आग्रह गरेका छन्। उनले युद्ध सुरु भएदेखि कुपोषणका कारण कम्तीमा 370 जनाको मृत्यु भएको बताएका छन्। त्यसैगरी बेल्जियमका विदेश मन्त्री म्याक्सिम प्रेभोटले गाजामाथि इजरायलको युद्धमा युरोपेली सङ्घले कारबाही गर्न नसक्दा विदेश नीतिमा सङ्घको विश्वसनीयता ध्वस्त हुँदै गएको टिप्पणी गरेका छन्। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।